महागुरु खोलानन्दका जन्म जयन्तीको उपलक्ष्यमा हामी जम्मा भएका छौँ र यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आसाम, भोटानदेखि लिएर अस्ट्रेलिया, अमेरिका र विश्वभरिका मुलुकहरूमा हाम्रो किरात धर्मावलम्बीहरू जहाँ पुगेका छ त्यो थलोमा आज जन्म जयन्ती मनाइराखेका छौँ। त्यसमा हाम्रो नेपालको राज्यभरमा पनि फाटफुट मनाइराखेका छौँ। त्यसमा पूर्वी भागमा धेरैले मनाएका छौँ र तपाईँहरूले यस कार्यक्रममा मलाई पोहोरदेखि नै निमन्त्रणा गर्नुभएको हो र मैले भ्याउने समयमा म आउँछु भनेर तपाईँले वचन दिएको थिएँ। त्यो मुताबिक आज म यो ठाउँमा आइपुगेको हो। र हाम्रो झापा जिल्लाका हाम्रो धर्मप्रेमी ज्ञात अज्ञात विद्यार्थीदेखि लगेर पत्रकारदेखि लगेर हामी नाली भुवादेखि सिसामेन्चिनदेखि पेतुगेन तुम्नेहाङदेखि यहाँहरू सबैले मेरो तर्फबाट चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसमा हामी नेपालमा अलिकति समय अलिक गडबड छ, नेपालको वातावरण पनि अलिक गडबड भएको छ। यसलाई शान्तिसँग नेपाली जनताले एकमत भएर शान्ति, राज्यले शान्ति गराउने र जनतामा शान्ति रहने र हाम्रो विशेष शान्ति होस् भन्ने हाम्रो कामना पनि छ। र नेपालमा झैझगडा नहोस्, हाम्रो किरात धर्मावलम्बीहरू मात्र सत्य हाङ्ना भन्ने धर्मावलम्बीहरू हामी चाहिँ झैझगडा नहोस् भन्ने भावनामै हामी छौँ। विश्व शान्ति, मानव एकता, मानव मानवमा बाजेर केही पाउने र मानव मानवमा सद्भाव राख्ने, सत्य चिजलाई अगाडि बढाउने, एकता बढाउने, सद्भाव राखेर बढ्ने भन्ने हाम्रो कामना हो। र तपाईँहरूले यो कार्यक्रम विशाल गर्नुभयो, म त अचम्म नै लाग्यो। यो माङहिम तिगेलुङ माङहिम बनाउने ज्ञान तपाईँहरूलाई आयो र तपाईँहरूले बनाउनु भयो। र यो बनाउने का परिवार, यो बनाउनेका सन्तान पक्कै पनि माङले हेर्छ। हाम्रो मुन्धुमले के भन्छ भने नमोमा लाओमा खाओमा पाउँछ, माङवा हाङवा पाउँछ, सिधै शक्ति पाउँछ, माङजोगलुङ लमा हाङजोगलुङ लमा पाउँछ, देव शक्ति राज शक्ति पाउँछ। र यो आशीर्वाद हाम्रो तर्फबाट छ। र यसलाई हामीले पृथ्वी र आकाश रहन्छ, यसलाई हामीले धुपधुवा थाम्नु पर्यो, माङको भक्ति गर्नु पर्यो, घन्टा डम्बर र शङ्ख बज्नै पर्यो यसमा। र यो तपाईँलाई सुझाव दिन्छु। र हामी पृथ्वीमा मान्छे भएर जन्मिएका छौँ र एक दुई दिनका एउटा घाम जस्तो रामछाया आएका छौँ। एक दुई दिन सबै कुरा धन सम्पत्ति पनि मैमारेर जानुपर्छ। यसले गर्दाखेरि यो मन्दिर भनेको पृथ्वी आकाश चन्द्रमा रहन्छ भइरहन्छ र हाम्रो कीर्ति पनि उहिरहन्छ, हाम्रो कीर्ति पनि बोलिरहन्छ र संसारले हेर्छ, बुझ्छन्। भोलि करोडौँ किरात धर्मावलम्बीहरूले इतिहासमा हेर्ने कुरा हो, यो ऐतिहासिक कुरा हो। यहाँ हाम्रो अहिले त सजिलो छ नेपालमा। नेपालमा प्रदेश सरकार पनि छ, गाउँ सरकार पनि छ र सबै सरकारहरू छ, वार्ड सरकार पनि छ र सबै सरकारहरूमा हामीले अलिअलि अनुदान माग्दा दिन्छ। धेरै थर त धेरै त कोनी, थोरै थोरै चाहिँ दिँदै आएको देख्छु है म। र पहिलाभन्दा अलिक विकास भएको पनि देख्छु अलिअलि छ। यसले गर्दाखेरि हामी धेरै विकासमा पनि बढेका छौँ। अब यही मधेसकै कुरो गरौँ, यो मैदानकै कुरो गरौँ। यो मैदानको कुरो गर्दा आजको 5000 वर्ष अघि यो थलो जङ्गल थियो, मान्छे जङ्गल होइन मान्छे थियो।
मान्छे यतिकै भरिया थियौँ। जब कृष्णजी ध्यान भएर जानुभयो, यो त उल्लो आएको छ, उल्लो यो ठुलो जल प्रलय भएको छ। ती जल प्रलयले हामीले विनाश भएर बसेका थियौँ। फेरि यो पृथ्वी जाम्यो, फेरि जङ्गल भएर आयो। जङ्गल भएर आएपछि हिजो अस्ति भर्खरै हो, 25 साल 26 27 28 सालमै फडानी भएको। हामी मधेस पहाड, हामी पहाडीहरू सबै झरेर बसेका छौँ। यहाँ राई लिम्बूदेखि कामी दमाई छेत्री बाहुनदेखि सबै लिएर भोर्या छौँ। फेरि फाडेर आवाज भएर बिजुली बत्ती बालेर बसेका छौँ। र यस थलोमा ईश्वरको सम्झना गर्ने, माङको सम्झना गर्ने थलो, अनुष्ठान गर्ने थलो बनाउनु भनेको ठुलो कुरा हो, यो सानो कुरा होइन धार्मिक हिसाबले हेर्दाखेरि। र किनभने यो पृथ्वी कहिले शरीर फेर्छ, पृथ्वीले शरीर फेर्दा कहिले जल प्रलय हुन्छ, कहिले अग्नि प्रलय हुन्छ, कहिले हावा बतासको प्रलय हुन्छ, विभिन्न प्रलय कालहरू पार लाउँदै पार लाउँदै आइराखेका छ। यसले गर्दाखेरि अब पनि हामी ड्याम्म भरिया छौँ। यहाँ चुलाचुलीभित्र पनि ड्याम्मै भरिया छ, सबैमा बत्ती पुगेको छ, टलक टलिक बत्ती बलिराखेको छ। अहिले पनि हामी पृथ्वीको गतिमा चाहिँ मान्छे धेरै बढिया छ र कुनै समय गएर फेरि पनि कुनै जल प्रलयहरू, कुनै भूकम्प प्रलयहरू हुन सक्छ। यसको लागि रक्षाको लागि ईश्वरसँग प्रार्थना गर्नुपर्छ। ईश्वरसँग प्रार्थना गरियो भने कुनै ठाउँमा हामी बाँच्न सकिन्छ। यो कुरा चाहिँ ध्रुव सत्य छ, तपाईँले मान्नु होला। हिमाल हाम्रो नजिक छ, हिमाल मधेस हाम्रो नजिक छ। यो एरियामा ठुलो भूकम्पको चेष्टा देखिएको छ। यसले हाम्रो पृथ्वी दबाउने हो कि, यसले हाम्रो सहर बजार दबिने हो कि, हामीले हराउने हो कि, यो खतरामा छ। हो, त्यसै कारणले ईश्वरलाई सम्झिनु। हामी जुनसुकै नोकरी गरौँ, चाकरी गरौँ, प्रधानमन्त्री बनौँ, राष्ट्रपति बनौँ, जेसुकै बनौँ, तर ईश्वरलाई सम्झिनुपर्छ। हामी नेपाली जनताले ईश्वरलाई सम्झौँ भने धेरैजनाले ईश्वर सम्झनु, ईश्वर पनि खुसी हुन्छ, प्रश्न हुन्छ, हामीले झगडा गर्छ, हामीले रक्षा गर्छ। यो कुरा सत्य कुरा छ। यो कुरा भन्दै म अब मेरो समय पनि आज छोटो समय लिएर आएको छु। म ठाउँ ठाउँ कार्यक्रमहरू भ्याउँदै जानुपर्ने छ, त्यसले गर्दा मेरो हतार लागेको छ र उहाँहरूलाई यो कुराले म छोइरहेको छु, तपाईँले बाँडिदिने हो र तपाईँले गर्नुहोला। यो मन्दिरको लागि चाहिँ राम्रो सेवा गर्ने, हामीले पृथ्वी मातालाई, आकाश पितालाई राम्रो सेवा गर्ने, पृथ्वीलाई राम्रो सेवा गर्नु। हामी त पृथ्वीलाई खन्नु होइन, जोत्नु, सुरुङ खन्नु त्यो मात्रै जानेका छौँ, उपचार गर्नु जानेका छैनौँ। पृथ्वी बिमार भयो भने सकिन्छ, पृथ्वी बिमार भयो भने हुँदैन भन्ने मेरो मान्यता हो। मैले बोलिराखेको छु। मान्छेमा त के हुन्छ के हुँदैन, कहिले खालि के खालि के ओलापत्र हुन्छ, तर पनि पृथ्वी माता बाँच्यो भने मान्छे बाँच्ने हो, मान्छे चयन गर्ने थलो हो। मान्छे यहीँ राष्ट्रपति बन्छन्, यहीँ प्रधानमन्त्री बन्छन्, यहीँ राजा बादशाह बनिन्छ। पृथ्वी रह्यो भने, पृथ्वी रहेन भने त बन्दैन, सबै सक्छ। त्यसले गर्दाखेरि यो कुरालाई तपाईँले ध्यानमा केन्द्रित गर्दै म मेरो वचन टुङ्ग्याउन म चाहन्छु। र महागुरुले के भनेको छ भने, तिमीहरूले सत्य चित्त हो, सत्य चित्त आयो भने माङ प्रसन्न हुन्छ। तिमीहरूको आत्मा माङ पसेपछि तिमीहरूले हाँकेको कुरा, चिताको कुरा सम्पन्न हुन्छ है भन्नुभएको छ। र आज महागुरुको 40औँ जन्म जयन्तीमा हामी यस्तो जम्मा भयौँ। झापाका धर्मावलम्बी, विदेशी धर्मावलम्बीहरू सबै भेला भएका छौँ, सबैको हुवा आएको छ, सबैको नाममा सेवा लगाएका छौँ। हामी नोकरी गरेको ठाउँ, चाकरी गरेको ठाउँमा दुखीमा नहोस्, रोग व्याध नलागोस्। विभिन्न खाने रोगहरू छन्। अहिले त बाटोमा हिँड्दै हिँड्दै फ्याट्टै लडेर मरिगइन्छ, उता गएर मेरो पेट दुख्यो भने मरिगइन्छ, यस्ता खालका रोगहरू आएका छन्। यो विषाक्त रोगहरू पनि शान्ति भएर जाओस् र विज्ञान प्रविधिमा पनि राम्रो कुरा मात्रै आओस् भन्छु म चाहिँ। विज्ञान प्रविधिले एउटा आइटम बम, अणु बमहरू बनाएर परीक्षण गर्छ, त्यसको असरले पनि हाम्रो रोगहरू आइराखेका छ, हामीले मासिराखेका छ, हामी मरिराखेका छौँ। त्यसले गर्दाखेरि हामीले हिजो अस्ति हेऱ्यौँ त कोरोना आयो, यो कोरोना मान्छेले बनाएर पठाएको है भनेर भने, यो वैज्ञानिकहरूले के बनायो छोडे पठायो, अमेरिकाको वैज्ञानिक चिनमा बेचिदिएछ, स्वाट्टै खोलेर हेर्दा त उडिगयो। यस मान्छे संसार ध्वस्त। अब मलाई हामी जानुपर्ने, मान्छे मरिराखेको छ, हाम्रो संस्कृति पनि हरायो, मन्थन पनि हरायो, सबै हरायो। यता आँखा चोरेर यसो हेरिराख्यो अनि हराउँछ। यस्तो एउटा विषम परिस्थिति। पल्लो घर वल्लो घरमा पशु नआउने, पल्लो घरमा जानु नआउने, यस्तो आइराखेको थियो। बल्ल बल्ल अलिकति शान्ति भएर गएको छौँ, यसै जमाउनु पाएका छौँ, बोल्नु पाएका छौँ, यो पनि हामीले धन्य भन्नुपर्छ। र अझै पनि यस्ता रोगहरू, यस्ता बाजे रोगहरू आउँदैछ, यसको लागि पनि हामी सबै सतर्क रहौँ। यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्नु चाहेँ। ल अब धेरै बोल्नु पर्ने तर समयले दिएन। हाम्रो पत्रकारहरू, हाम्रो माथिल्लो सरकारी इकाइबाट दिनुभएको सुरक्षाहरू, हाम्रो पत्रकारहरू, निजी सुरक्षा, हामी सबैलाई चाहिँ सुरक्षाहरू सबै यिनीहरूलाई सबैमा शान्ति रहोस्, हामीले सबै सिद्धि शक्ति पाऊँ र हामीले चिताएको खुब होस्, नपढी चाकरी गरेको खुब होस्, पुलिस भर्तीमा त यही मात्रै बढ्छ कि भन्ने आशा हुन्छ।
एउटा फोटो खिचिहालेँ।
त्यसले गर्दाखेरि यो बढोस् र देशले रक्षा गरौँ है। तर मुलुक चाहिँ थिएन भने त, नेपाल थिएन भने त हामी हराउँछौँ नै नि। देश चाहिँ रक्षा हो। यहाँ हाम्रो हिक्मत कार्कीजी आउनुभएको छ, देशलाई रक्षा गर्ने ठाउँमा पुग्नु भएको छ। राज्यले रक्षा चाहिँ गर्नु, राज्य भोलि इन्डिया र चाइना भयो हुँदैन त छैन, हाम्रो उपाय हुँदैन। त्यसले गर्दाखेरि देशलाई डुब्नु चाहिँ नदिनु, यति नै भन्छु है म चाहिँ। म त त्यो ठाउँमा पुग्याउने छुइनँ, देखाउने छुइनँ, तर मेरो हेर्दाले चाहिँ त्यो भन्छु। त्यसले गर्दाखेरि नेपाली जनतालाई चाहिँ नबाजौँ, नजुझौँ, नबाजी नजुधिकन देशलाई विकास गरौँ, देशलाई उन्नतिशील बनाउँ। यही नै मेरो आशीर्वाद छ, यही नै मेरो आशीर्वाद छ। धन्यवाद, आशीर्वाद। यति नै मेरो।